जस्तो यो माथिदेखि आएको चट्टान हो, यो बाटोको एउटा क्षेत्रमा यस्तो चट्टान छ भने यो चट्टान गएर यो फेदमा देख्नुहुन्छ भने यो यता जुन बाटोको भाग छ यो पनि सम्पूर्ण रूपमा चट्टानै हो।
पूर्वी नेपालको इलाम जिल्ला, यहाँ अरू क्षेत्रभन्दा फरक तरिकाले बसेको गाउँ छ सागफारा। यस्तो अचम्मको पहाडी भूगोलभन्दा पारी प्राय मानिसहरूको चर्चामा नआइकन चुपचाप बसेको गाउँहरू पनि छन् इलाममा। पूर्वेलीलाई त के, इलामकै अन्य गाउँघरहरूलाई थाहा छैन यहाँ आसेटार भन्ने गाउँ छ। वास्तवमै इलामको एउटा कुनामै लुकेको रहेछ यो गाउँ। यसै भेगको फुङनाममा त झन् 100 भन्दा बढी घरहरू झुरुप्प बसेको छन्। आसेटार र फुङनामलाई उचाइमा बसेर टुलुटुलु हेर्छ यो सागफारा गाउँ। तराईको झापा या मोरङ जिल्लालाई यो ठाउँको चासो छैन, यता जानु नै छैन कसैलाई। बाटो पनि त यस्तो छ,
सानो सिमसिम पानी पर्यो भने नै यो यति धेरै चिप्लो हुने रहेछ यहाँको अवस्था।
वर्षको धेरै समय त यहाँ बाटो चल्दैन। बाटो नचल्दा त हिँडाइ हो, चल्दा पनि समस्या।
उहाँबाट हिँड्दा घर आइपुगिन्छ पुगिँदैन, घरबाट हिँड्दा उहाँ पुगिन्छ पुगिँदैन, त्यति जोखिम छ।
यहाँको जनताले कति दुःख गरियो, कति भुक्त गरियो, यहाँनिर चाहिँ त्यो बाटो हिँड्दा हिँड्दै कति मरियो पनि, कति मरे खोलाले बगायो होइन, भिरबाट पनि झरे।
जस डेलिभरी टाइम आएपछि चाहिँ 15-22 दिन अगाडि नै हामीले यहाँबाट तल रेफर गर्नुपर्ने हुन्छ।
गाडी बाटो हो कि त्यो एम्बुस हो जस्तो भइरहेको छ अहिले।
भाइ के गाउँ भन्छ हौ यसलाई? हामी त तलबाट घुम्दै घुम्दै आएको आमा।
अम्लेश्वर चाहिँ अलिअलि हुन्छ, तर अहिले भाउ नभएर त्यो पनि।
ल त आउनुहोस्, आज हामी इलाममा लुकेको, प्रकृतिले सिँगारेको तर सडकले नपत्याएको यस्तो अद्भुत ठाउँको यात्रा गरौँ।
अहिले हामी उर्लाबारीमा छौँ। उर्लाबारी मोरङ जिल्लामा पर्ने एउटा सहर हो। यो सहर चाहिँ कस्तो छ भने ठ्याक्कै झापाबाट चाहिँ मावा खोला तरिसकेपछि भेटिने पहिलो स्थान नै यही हो, पहिलो बजार यो हो। यहाँबाट चाहिँ उत्तरतर्फ जाने सडक मार्ग आज हामी जान खोज्दैछौँ। यहाँबाट चाहिँ उत्तरमा मधुमल्ला भन्ने बजार छ भने त्योभन्दा अगाडि चाहिँ इलाम र पाँचथर दुइटै जिल्लाको लागि चाहिँ जान सक्ने पहुँच छ। अब हामी चाहिँ त्यही स्थानको, त्यो पहाडी क्षेत्रको चाहिँ सुन्दर गाउँ बस्ती र एउटा अचम्म लाग्दो कुरा छ त्यो पनि देखाउने हेतु चाहिँ हामी यहाँबाट उत्तरतर्फ लाग्दैछौँ।
उर्लाबारी चोक पूर्वबाट महेन्द्र राजमार्ग हुँदै आउँदा मोरङको पहिलो सहर हो यो। निकै व्यस्त छ उर्लाबारीको प्रमुख चोक। हामी उर्लाबारीबाट उत्तर बढ्दैछौँ। आजको यात्रा इलामको, तर यता इलामको यस्तो भेग छ जुन प्राय मानिसलाई थाहै छैन, पुग्न पनि सजिलो छैन। बाटो चाहिँ रोचक छ रे गाउँ पुग्ने। हामी अप्ठ्यारो बाटोको सामना गर्न तयार छौँ। हामी प्राय इलामभन्दा चियाबारीले घेरेको कन्या मन्तु लगायतका स्थान बुझ्छौँ। यता मोरङबाट पनि इलाम पुगिन्छ भन्ने तथ्य प्रायलाई थाहै छैन। हेरौँ आज कस्तो छ त लुकेको इलाम। यो उर्लाबारी मधुमल्ला सडक खण्ड गुणस्तरीय कालोपत्र रहेछ यता। हाल भदौ महिना, तर वर्षा चाहिँ भइरहेको छ, त्यही भएर हरियाली छ सबैतिर। हामी निरन्तर उत्तरतर्फ नै बढिरह्यौँ। मोरङको मिक्लाजुङ गाउँपालिकामा पर्ने मधुमल्ला बजार यहाँभन्दा उत्तरका गाउँहरूका निम्ति प्रमुख बजार यही नै हो। यहाँबाट उत्तरमा पर्ने मोरङको सबैभन्दा अग्लो पहाड मिक्लाजुङबाट गाउँपालिकाको नामाकरण गरिएको हो। हाल मधुमल्ला बजार निकै विकास भइसकेको छ। यहाँका चार खण्डका सडकहरू सबै कालोपत्रे छन्। ठुला ठुला कङ्क्रिटका घर संरचनाले ढाकिसकेको छ मधुमल्लालाई। निकै सफा सुग्घर र सुन्दर देखिन्छ मधुमल्ला बजार। हाल मधुमल्लालाई छोएर चुरे राजमार्ग अर्थात् मदन भण्डारी राजमार्ग गएको छ। यो राजमार्ग नेपालको चुरे पहाडी भेगहरू भएर नै जान्छ। भविष्यमा मधुमल्लाले थप विकास पाउने तथ्य नकार्न सकिँदैन। वरपर सबै खेतीयोग्य जमिन, धानबाली प्रशस्त हुने स्थान। मोरङको यो भेगमा कृषि राम्रो हुन्छ। समथल भेग, सिँचाइको राम्रो सुविधा, उत्पादन अब्बल हुन्छ। समथल भेग र पहाडी क्षेत्रको लगभग सीमाको बजार क्षेत्र हो यो। केही अघिबाट पहाडी भेग सुरु हुन्छ। मोरङको यस्तै भेगमा केराबारी र लेटाङ अन्य बजारहरू पनि छन्। असाध्यै सुन्दर लाग्छ यी क्षेत्रहरू। यहाँ पूर्वबाट मावा खोला बगेको छ। मावाले झापा र मोरङको सिमाना छुट्याउँछ। यता मावापारी दमक सहर पर्छ।
हामी मधुमल्ला बजार छिचोल्दै अघि बढ्यौँ। मधुमल्ला सुन्दा पनि कर्णप्रिय नाम छ, उत्तिकै सुन्दर स्थान छ यता। यहाँको मुख्य विशेषता चाहिँ साफसफाई, फोहोर मैला देखिँदैन बजार क्षेत्रमा पनि। हामी मधुमल्ला बजार क्षेत्र कटेर अघि बढ्दैछौँ। बिस्तारै बजारी चाप घट्दै जान्छ उत्तर बढ्दै गर्दा। जङ्गलको यो भेगबाट दुईवटा बाटो छुट्टिन्छन्, दुईतिरैबाट तोरीबारी पुगिन्छ, फरक फरक तोरीबारी। हामी चाहिँ यता दाहिनेतर्फ मावा तोरीबारी क्षेत्र छिर्दैछौँ। यता उस्तै घना जङ्गल छ। तराईको यो भेग साल या सखुवाको वृक्षले भरिभराउ छ। जङ्गलको मध्यबाट बढेको सडक निकै रमाइलो लाग्छ यस्तो स्थान भएर यात्रा गर्न पाउँदा। हामी मावा तोरीबारी गाउँ आयौँ। अर्को नुनसरी तोरीबारी पनि छ अरे। दुईवटा तोरीबारीले हामीलाई झुक्क्यायो। इलाम जाने कुन तोरीबारीबाट हो?
यो चाहिँ मावा पर भनेको नुनसरी।
नुनसरी तोरीबारी
यही जाने भने पिचबाट अनि यता आउँछ बाटो पुग्छ।
उता जानु, अर्को बाटो भेट्छ कि यही बाटो?
यहीबाट।
हामी तोरीबारी भएर इलाम छिर्ने हो, तर यहाँ दुईवटा तोरीबारी भएकोले हामी झुक्क्यौँ। यता मावा तोरीबारी र अर्को चाहिँ नुनसरी तोरीबारी, दुईवटा तोरीबारी नजिक नजिकै रहेछन्। हामीले तोरीबारी छिचोल्यौँ। यो ऐको स्थानलाई यलम्बर चोक भनिन्छ। कालोपत्रे यहीँसम्म मात्र आएको रहेछ र यो नै मोरङ र इलामको सीमा पनि हो। यसरी कालोपत्रे यहाँसम्म आएर टुङ्गिन्छ। यहीँबाट पहाड सुरु हुन्छ। यहाँ समथल भूभाग जति मोरङ जिल्लामा पर्छ भने पहाड इलाममा पर्छ। समथल भागमा गाउँ बस्ती छन् भने पहाडमा देखिँदैनन्। ठाउँको नाम तोरीबारी, तर हाल धानबारीले घेरिएको छ सबैतिर। समथल जमिन गएर पहाडमा ठोकिएको निकै रमाइलो स्थान छ तोरीबारी। मावा खोला तटमा बसेको यो स्थान मोरङको पूर्वी उत्तर भेग हो। घना जङ्गलको यतातर्फ मावा तोरीबारी र अर्कोतर्फ नुनसरी तोरीबारी गाउँ बसेको रहेछ।
हामी मावा तोरीबारी कटेर अगाडि आइसक्यौँ। यो स्थान हामी भएकोसम्म चाहिँ मोरङ जिल्लै पर्छ। यहाँ ठुलो एउटा चाहिँ राम्रो गाउँ फिजारिएको अवस्थामा छ, यसलाई तोरीबारी भनिन्छ। अर्को तोरीबारी पनि छ योभन्दा उतापट्टि, तर यो चाहिँ मावा तोरीबारी। अब ठ्याक्कै यो स्थानदेखि अगाडि चाहिँ हामी इलाम छिर्छौँ। यहाँबाट इलामको ठुलो भेग छ उँभो। लगभग हामी आज चाहिँ इलामको माथि डाँडामा भएको गाउँहरू पुग्छौँ, जसमा चाहिँ सागफारे गाउँ लगायतको चाहिँ सुन्दर स्थानहरू छ र त्यतैबाट हामी अगाडि बढेर चाहिँ त्यहाँको चाहिँ सुन्दर र एकदमै रोचक दृश्यहरू हेर्ने हाम्रो लक्ष्य छ।
कालोपत्रे सडकले जोडेपछि यहाँ सहजता बढेको पाइयो। नजिकको मावा खोला सिँचाइको निम्ति प्रमुख स्रोत। यसरी पहाडको चेपबाट मावा खोलाले मैदानी भूभागमा प्रवेश गर्छ यहाँ। अब हामी इलाम छिर्यौँ। अबको यात्रा सागफारा गाउँसम्मको रहनेछ। सडक मार्ग चाहिँ अनौठो छ भन्ने सुनेका छौँ, हेर्दै जाउँ, जे पर्छ पर्छ। अब सडक पूर्ण रूपमा कच्ची छ। गाउँघर त यता पनि छन् तर पातलो। अब केही अघिबाट गाउँ बस्ती नभएको निर्जन ठाउँ पनि सुरु हुन्छ रे। केही उचाइको यो स्थानलाई तामाङ डाँडा भनिँदो रहेछ। यहाँ एउटा होटल रहेछ। यहाँ बसेर तलको समतल भूभाग देख्न पाइन्छ। तलका बासिन्दा यता आएर समय बिताउन रुचाउँछन्, त्यही भएर होटल चल्छ यहाँ। हिजो र आज 2 दिन पानी परेको छैन यता। पानी परेको समयमा यसअघि मोटर चल्न सक्दैन रे। जे होस् हामी सही समयमा आइएछौँ यता। जति माथि चढियो सडक अवस्था जटिल हुँदै गइरहेको छ। मोटरसाइकल जसोतसो उकाल्दैछौँ हामी। यसरी चट्टान माथिबाटै सडक गएको छ। यो चट्टान आफैमा सडक हो भनौँ।
यस्तो रमाइलो छ ठाउँ, यति रमाइलो छ यो चट्टान सबै चट्टानै माथिबाट बाटो छ। कस्तो मजाको भन्नुहुन्छ भने माथिबाट चट्टान झरेको छ र तल स्लोप छ, त्यही स्लोप को चाहिँ तलको समथल पाटोबाट चाहिँ बाटो अगाडि बढेको छ। एकदमै रोचक यात्रा भइरहेछ यो स्थानमा आइसकेपछि। अब त धेरै उचाइमा पनि आयो हामी, तल तल चाहिँ झापाका ठाउँहरू देख्न थालियो। यतापट्टि मोरङ, यतापट्टि मावा पारी झापा दमकको क्षेत्रहरू देखिन्छ। साह्रै रमाइलो। अब हामी चाहिँ एकदमै धेरै सुन्दर गाउँहरू पनि पुग्नेछौँ। कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिन म अनुरोध गर्दछु।
यो सडक यसभन्दा उत्तरका कैयन इलामका गाउँघर जोड्ने प्रमुख सडक हो। हामी अहिले चुरेको अप्ठ्यारो भेग छिचोल्दै बढ्दैछौँ। हाल पानी नपरेर हो, नत्र यति चिप्लो छ यो सडक, मोटर चलाउन मुस्किल पर्छ। यहाँ माथिको विद्यालयमा बडो मुस्किलले एकजना गणित पढाउने शिक्षक जान मन्जुर गर्नुभएछ। विद्यालयमा शिक्षक आउने भएर सबै हर्षित भएछन्। शिक्षक जानु त भयो, तर यही बाटोमा डराएर यतैबाट फर्किनु भयो रे। यो कथा हामीले तलैबाट सुनेर आएको। अझ माथि बाटो अझ विकराल अवस्थामा छ रे।
यहाँको बाटो कस्तो छ भन्ने विषयमा एकताल म देखाउँ। जस्तो यो माथिदेखि आएको चट्टान हो, यो बाटोको एउटा क्षेत्रमा यस्तो चट्टान छ भने यो चट्टान गएर यो फेदमा देख्नुहुन्छ भने यो यता जुन बाटोको भाग छ यो पनि सम्पूर्ण रूपमा चट्टानै हो। यो सबै चट्टान माथिबाट नै यसरी बाटो लगिएको छ भने यो जुन घिरघिर बनाएको छ, यो बिचमा रेखा जस्तो हानेको छ यो काटेर, यो चाहिँ गाडीहरू नचिप्लिउन् भन्नको लागि हो। अब यो बाटो चाहिँ हामीले धेरै क्षेत्र चाहिँ यसरी नै तय गर्नुपर्छ। यो लामो क्षेत्र छ अगाडिसम्म र एक ठाउँ मात्रै होइन, फेरि कैयन ठाउँमा यसरी चाहिँ चट्टानलाई नै बाटो बनाएर अगाडि बाटो लगिएको अवस्था छ।
साँच्चै सडक निकै जोखिमपूर्ण तवरले गएको छ यता। अग्लो पहाडको जुरो परेको भेग, यहाँ यसरी सडक बनाउन पनि सायदै मुस्किल परेको होला। हामीलाई त एक दिनको यात्रा हो, माथिका गाउँलेहरूको त जीवन दैनिकी यही हो। कति मुस्किल हुँदो हो हरेक कुरामा। हामी यस्तो ठाउँमा छौँ, निकै हरियाली स्थान। यता गाउँ बस्ती छैनन्। यो चुरे क्षेत्रको पहाड हो। इलामको चुलाचुली गाउँपालिका क्षेत्रमा पर्ने स्थान। उत्तरमा डाँडाका कैयन तहहरू छन्। यता हाम्रो दाहिनेतर्फको भूभाग, यता अचम्म लाग्दा पहाडहरू छन्। सायद चुलाचुली भनेको यी नै हुन्। कैयन डाँडाहरू एकै ठाउँमा उभिएका, चुच्चो चुच्चोमा पहाडका तहहरू। हेर्दा निकै पृथक छन् यी डाँडाहरू।
हामी यो बाटो हिँड्दै गर्दाखेरि एउटा यस्तो अनुभव भयो, लगभग यो बाटो चाहिँ म पहिले किन हिँडिनँ भने जस्तो चाहिँ मलाई लागिरहेछ। यति रोचक बाटो छ यो। एडभेन्चरको लागि चाहिँ यदि तपाईँहरू चाहिँ मोटरसाइकलमा यात्रा गर्नुहुन्छ भने एकपटक यो बाटो चाहिँ हिँड्नै पर्छ, किनभने यसमा एकदमै धेरै नयाँ अनुभव लिन पाइन्छ। तर म चाहिँ के रिकमेन्ड गर्छु भने पानी परेको अवस्था छ भने चाहिँ यो बाटो नहिँड्नु, किनभने यो सानो सिमसिम पानी पऱ्यो भने नै यो यति धेरै चिप्लो हुने रहेछ यहाँको अवस्था, एकदमै धेरै गाह्रो हुन्छ त्यो बेलामा चाहिँ, त्यो समयमा। अब यहाँबाट चाहिँ अगाडि गाउँहरू छन् जस्तो नै लाग्दैन। यहाँ हाम्रो दाहिनेतर्फ हेर्दाखेरि, हाम्रो यहाँबाट पूर्वतर्फ हेर्दाखेरि चाहिँ यस्तो पत्रे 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 डाँडाहरू छन्। यो कहाँको कहाँको डाँडाहरू, यो नेपालकै डाँडा होइन कि भन्ने यस्तो पनि दृश्य देख्न पाइन्छ यहाँनिर। अनि यो चट्टानको बाटोको अनुभव, बाटोको अनुभव लिन पनि यो मार्ग चाहिँ हिँड्नै पर्छ। अब अगाडि त झन् सुन्दर गाउँ बस्तीहरू छन्, अझै रमाइलो हुनेछ पक्का पनि यात्रा। अब हामी सागफारा भन्ने गाउँ पुग्छौँ भने यहाँनिर चाहिँ तपाईँले मोटरसाइकल चलाउँदाखेरि चाहिँ दुवैतर्फ भिर अनि बिचको जुरोमा चाहिँ एउटा बाटो मात्रै अट्ने स्थानबाट बाटोहरू धेरै ठाउँबाट लगिएको छ। त्यो अनुभवहरू अनि यो डाँडा काँडाको दृश्यहरू त छँदैछ आफैमा, त्यो अनुभव लिन चाहिँ एकताल यो बाटो चाहिँ पक्का पनि हिँड्नै पर्छ।
यस्तै भूखण्डमा सडक छ। कतिपय ठाउँमा सडक र भिरको कोण 90 डिग्री नै छ। यी चट्टानै पर्वत हुन्। यही चट्टान खोपेर सडक बनिएकोले सडकको फेदीमा पनि चट्टानै रहेको हो, अर्थात् मोटर चट्टानै भएर हिँड्नुपर्ने भएको हो। पूर्वतर्फको यो चट्टानै पहाड चाहिँ हेरिरहन मन लाग्ने। थाहा छैन त्यहाँ पुग्ने सडक मार्ग छ छैन। मावा खोलाको अर्कोतर्फको पाटोमा पर्छन् ती पहाडहरू। सायद त्यताबाट हेर्दा यता हामी भएको भेग पनि त्यस्तै पो देखिने हो कि। यता गाउँ बस्ती छैनन्, बस्नु पनि सक्दैनन् होला सायद यस्तो भूगोलमा गाउँघर। आज माथि दशमी भन्ने गाउँमा फुटबल प्रतियोगिता चल्दैछ रे, त्यही भएर तलबाट खेलाडीहरू गाउँ जाँदैछन्। चुलाचुली गाउँपालिका जसले तराई छोएको छ। हुन त चुलाचुलीमा धेरै त समतल भाग पनि छ, तर यो चाहिँ पहाडी क्षेत्र हो गाउँपालिकाको। अब सायद गाउँ आउला, घरहरू देखिन सुरु भयो। यो यात्रामा इलाममा भेटिएको यो पहिलो गाउँ आसेटार गाउँ हो। यो तलबाट गुवाना खोला बहेको छ, त्यसको थोरै उचाइमा करिब 15-20 घर देखिए यहाँ। यहाँसम्म त्यस्तो बाक्लो गाउँघर भेटिएको थिएन। अब चाहिँ अगाडि क्रमशः गाउँहरू आउनेछन्। हामीले एक तहको चुरे पर्वत छिचोलेर गहिराईमा आयौँ। यहाँबाट फेरि महाभारत श्रृङ्खलाका पहाडहरू उठेर जानेछन्।
दर्शकवृन्द, आसेटार एक प्रकारले हेर्दाखेरि चाहिँ अत्याधिक सुन्दर स्थान छ। यहाँनिर यो धानबालीको बिचमा बसेको बस्ती अनि यो लगभग तराई जस्तो नै उत्पादन हुने नरिवल सुपारीहरू देख्न सकिन्छ यहाँनिर। समुद्री सतहबाट त्यति धेरै उचाइमा पनि छैन यो स्थान, तर यहाँ आइपुग्नको लागि चाहिँ भयङ्कर ठुल्ठुला डाँडाहरू, यो चुरे क्षेत्रहरू कटेर आउनुपर्छ, जसको कारणले यात्रा धेरै कठिन पनि रहन्छ। हामी अहिले आएको अवस्थामा यदि पानी परिदिनु हो भने सायद हामीलाई पनि धेरै मुस्किल पर्थ्यो, किनभने सडक चिप्लो छ र भिरको बाटो भएर आउँदाखेरि चाहिँ जोखिम उत्तिकै हुन्छ।
गाउँको मुख्य समस्या सडक त छँदैछ, तलबाट बग्ने गुवाना खोलाको कटानले जहिले त्रासमा बस्नुपर्ने रहेछ स्थानीय। पहिलेको झैँ पहिरो एकपटक फेरि आयो भने त गाउँ सम्पूर्ण रूपमा लग्ने आशंका गर्छन् स्थानीय। बाटोकै समस्या सम्बोधन नभएको अवस्थामा पहिरो न्यूनीकरण गर्ने सोच अवश्य आउँदैन नेतृत्वको। हुन त यो गाउँले राष्ट्रिय स्तरको नेताहरू जन्मायो, केही हुन्छ कि भन्ने आशै आशमा यो आसेटारले दशकौँ बितायो, तर अवस्था उही छ। गाउँ छिर्नासाथ नेतृत्वप्रति नै गुनासो सुनिन्छ स्थानीयको। समस्या पनि जटिल छ यहाँ, सायदै भोग्नेलाई थाहा हुन्छ। समस्या तबसम्म समस्या हुँदैन जबसम्म आफूलाई आइपर्दैन।
यहाँ चाहिँ यो गाउँलाई चाहिँ के भन्छ? साह्रो सुन्दर छ गाउँ त।
यो आसेटार भनिन्छ यसलाई चाहिँ।
आसेटार। यो आसेटार चाहिँ किन भनेको छ सर?
आसे भन्ने अब पहिला अब व्यक्तिले चाहिँ यो फाँडनी गरेको, अनि त्यसै रूपमा चाहिँ अब चासबोक गर्दै आएको, त्यही भएर आसेटार चाहिँ अब नाम राखेको रहेछ भन्ने बुझियो।
हजुर। यो त त्यत्रो पहाडहरू कटेर आउँदा त यो सम्म मिलेको टार जस्तो ठाउँ छ, फेरि यहाँ त तराई जस्तो यो तपाईँको नरिवल सुपारीहरू पनि फल्छ होइन। यो कृषि पनि राम्रो हुन्छ जस्तो लाग्छ। यहाँ चाहिँ जनजीविका के कस्तो छ, मान्छेहरूले के गर्नुहुन्छ?
उब्जौनी गर्दाखेरि अब सबै कुरो नै हुँदैछ होइन। अब कफीहरू पनि इत्यादि भयो, त्यो काजुको पनि अब भर्खरैबाट ऊ आइरहेको छ। हाम्रो चाहिँ यहाँको अब मुख्य समस्या भनेको चाहिँ यो बाटोको समस्या छ। हाम्रो अब यो यहाँको प्रतिनिधि चाहिँ अब 20-25 वर्ष हाम्रो सुभाष नेमाङ सांसदले अब जितेर जानुभयो। अहिलेसम्म यहाँको अब आर्थिक अवस्थालाई राम्रो बुझ्नु पनि भएन कि अब गर्नु सक्नु भएन। त्यसमा अलिकति
अहिले त छोरा पनि हुनुहुन्छ उहाँको होइन, उहाँकै क्षेत्र पर्यो यो?
उहाँकै क्षेत्र पर्यो। अब हाम्रो सुवाङ नेमाङले पनि अब केही आश्वासनहरू देखाएर चाहिँ जानुभएको छ।
हजुर।
चुनावमा चाहिँ जानुभयो, अब अहिले आएर खै चुनाव जितेर जानुभयो, अहिलेसम्म खै खासै देखिएको पनि छैन यतातिर आवत जावत। खै अब गर्छ।
बाटोले चाहिँ कस्तो खालको समस्या दिइरहेको छ अहिले?
बाटोले समस्या माथिबाट झर्ने अनि बर्खामा बाटो बन्द हुने, अब खासै राम्रो चल्दैन।
बर्खामा चल्दैन यो बाटो।
अनि श्रम हाम्रो यो वडा अध्यक्षले चाहिँ श्रम यता गाउँको अब टोलीहरू बटलेर 2-4 चोटि गरिसक्नुभयो। अब त्यही छ अहिलेको अब बेलामा चाहिँ
यहाँ जस्तो बिरामी अथवा आकस्मिक अवस्था आयो भने त बाटोको कारणले समस्या हुन्छ होला नि सर।
पुरै समस्या छ। बाटो अब चल्दैन, बोकेर लानुपर्ने अवस्था हुन्छ। अब सुत्केरी महिलाहरू अब डेलिभरी हुँदाखेरि पुरा बोकेर रातारात लानुपर्छ, कहिले 2 बजी 3 बजी पुऱ्याउनु पर्छ। अब धेरै समस्या छ यो बाटोकै कारणले हाम्रोमा चाहिँ।
टाढो।
भूगोल अब यो यतापट्टि खोला पर्छ, उतापट्टि मोरङ पर्छ, उता भनेको अब माङ्सेबुङ इलामपट्टि नै पर्यो।
हजुर।
यहाँ चाहिँ मोरङ, यहाँबाट उता चाहिँ मोरङको सिमाना हो।
यहाँ खोलाको नाम के भन्छ यता?
यो खोलाको नाम चाहिँ बुवाना खोला भन्छ,
हजुर, यतापट्टि पनि अर्को खोला देखिन्छ,
उतापट्टि चाहिँ मावा खोला हो, इलामकै मावा खोला हो, यता चाहिँ बुवाना खोला।
मावा खोला हो। हजुर।
अनि त्यसले पनि अलिकति अब थोरै थोरै कटान काट्दै ल्याएको अवस्था छ। हामी अब भविष्यमा यहाँ रहन्छौँ रहँदैनौँ त्यो पनि अब हामीलाई ठुलो समस्या छ।
ए, भनेको निकै त्यसले चाहिँ पहिरो लगिदिन्छ, कटान गर्छ।
पहिरोले निकै लगेको छ।
ए
पहिला अब एकचोटि कार्तिकमा पनि ठुलो पानी आयो, त्यसमा धेरै पहिरो पनि गएको छ यहाँ परतिर।
हजुर हजुर। जस्तो मोटर बाटो चाहिँ बन्द भइदियो भने त यहाँ त तलबाट ल्याउने खाद्य सामग्रीहरू पनि त रोकिन्छ, गाउँ त एउटा अप्ठ्यारोमा सम्पर्कविहीन अवस्थामा पनि हुन्छ कि कसो हुन्छ?
समस्या हुन्छ। ल्याउनु त ल्याउँछ मासतिरबाट गाडीले घुमाएर उता 6 नम्बर बुधबारेबाट दशमी हुँदै उता झार्नुपर्छ। अनि अब त्यसको ढुवानी पनि अत्यन्तै महँगो पर्छ हामीलाई। अब गाडी चल्दाखेरि यही चुली बाटो नै सहज छ, भाडा पनि सस्तो छ। अब माथिबाट ल्याउँदा हामीलाई अब उपभोक्तालाई साह्रै मार्का छ। अब राज्यको अब अलिकति यो चाहिँ अलिकति ध्यान जाओस् भन्ने नै हाम्रो चाहिँ चाहना हो। अहिलेसम्म
माथिबाट ल्याउँदा चाहिँ कति समय गाडीमा चाहिँ ढुवानी गर्नुपर्छ सर? कति लामो पर्छ?
लगभग एक दिनै जस्तो पर्छ हाम्रोमा।
कहाँदेखि ल्याइन्छ सामान?
यता 6 नम्बर लेटाङ 6 नम्बर बुधबारे हुँदै यता माथि लेख गाउँ हुँदै कनेटा, धेरै टाढा।
ए, त्यो त धेरै टाढा पऱ्यो नि।
हामी पनि एकचोटि यात्रा गएको बेलुका बिहान 10 बजी हिँड्दाखेरि बेलुका 5-6 बजी मात्रै पुग्यौँ, धेरै टाढो छ।
हजुर, तराई झर्नको लागि टाढा छ।
अब गाडीवालाले तराई झर्नको लागि। हाम्रो चाहिँ अब मुख्य समस्या भनेको चाहिँ बाटै हो। बिमार यताउता हुँदाखेरि हामीलाई अब तलतिर हस्पिटलसम्म झर्नलाई तराई झर्नै पर्छ।
हजुर,
यहाँ सानो स्वास्थ्य चौकी यो स्वास्थ्य ऊ मात्रै छ, हेल्पस मात्रै, प्राथमिक उपचार मात्रै गर्ने खालको ऊ छ एउटा।
प्राथमिक उपचार। त्यहाँ ठुलो रोगको त उपचार हुँदैन।
अब ठुलो ठुलो रोगको उपचार हुँदैन, तलतिरै जानुपर्ने हुन्छ।
हजुर।
अनि त्यसको चाहिँ हामीलाई ठुलो समस्या छ। त्यहाँ उति अब राति 8-9 बजी बिमारीहरूलाई अब तल झार्नु पर्दाखेरि गाडी नचल्दाखेरि हामीले पुरै बोकेर स्ट्रेचरमा बोकेर लानुपर्ने हुन्छ। त्यो बाटो अब मान्छे एउटा पाइलामा टेकेर हिँड्नुपर्ने हुन्छ, हिलो अब त्यस्तै आएको हुन्छ अनि स्ट्रेचरमै बोकेर लानुपर्छ। कोही ठाउँ एउटाले थाम्ने, अर्कोले माथिबाट अब दिने, त्यस्तो गरेर पनि हाम्रो बिरामीहरूलाई तलतिर तराईसम्म झार्नुपर्ने हाम्रो चाहिँ बाध्यता छ।
त्यसो
लडियो भने अब त्यहीमा पनि समस्या छ। 2-3 बजी पुग्नुपर्छ, कहिले 4 बजी पुगिन्छ बिमारी। अस्ति एकजना हाम्रो बोजू यहाँ परतिर मरङकै घाँटीमा खै के अल्झेर चाहिँ बिमार हुनुभयो। राति लाँदा लाँदा अब गाडी त चल्थ्यो चिप्लो बाटो पनि, अब गाडी पनि राति अलिक पानी पनि त्यस्तै आइदियो। राति 4 बजी पुऱ्याइयो। तलतिर पुऱ्याउँदाखेरि अब त्यहाँ पनि लिएन।
यहाँ कृषिमा के के हुन्छ सर?
धानबारी मकै मुख्यतः। अब अहिले नयाँ नयाँ उहरू चाहिँ काजु कफीहरूको पनि योजनाहरू हाम्रो सरहरूले ल्याउँदै हुनुहुन्छ। अब त्यस्तै त्यस्तै छ।
काजुको उत्पादन कस्तो हुँदो रहेछ?
काजु अब फर्स्टमा अब स्टार्टिङ छ होइन, लिइसकेको छैन, यहाँको उपभोक्ताले लिएको छैन।
त्यसबाट उत्पादन लिइसकेको छैन।
कफीमा चाहिँ थोरै थोरै एउटा बोटबाट 2-4 किलोसम्म फल्ने रहेछ, राम्रो कफीबाट चाहिँ हुने रहेछ।
कफीबाट चाहिँ हुने रहेछ।
बाँदरले अलिअलि दुःख दिन्छ, धपाउँछ। अब कुकुरहरू दुई चारवटा पालेको छ।
ए, यहाँ कसको कुन कुन जातिहरूको बसोबास छ?
हाम्रो यहाँ बसोबास चाहिँ अब मुख्य अलिक धेरै भनेको चाहिँ राई जातिको छ, अनि मगर छ, हाम्रो अब छेत्री बाहुन जातिहरू छ अलि मासतिर मासतिर, अनि श्रेष्ठ जातिहरू पनि कम्ती कम्ती छ।
हामी आसेटारबाट अझ अघि बढ्यौँ। अब झन् ठुला र रमाइला बस्तीहरू भेटिँदै जानेछन्। हामी माथिसम्मै पुग्नेछौँ घुम्दै घुम्दै। आसेटारबाट केही अगाडि बढेपछि यो बाखा गाउँ भेटियो। यता 5-7 वटा मात्र घरहरू रहेछन्। हामी अझ अघि बढ्नेछौँ। आकाशमा बादल मडारिन थाले। यदि पानी परिदियो भने चाहिँ हामी यतै रोकिनेछौँ, फर्कन सकिँदैन र यताको बाटो। आशा गरौँ पानी चाहिँ नपरिदियोस्। हामी केही अघि बढेपछि यो गाउँ पुगियो। यता त ठुलो बस्ती रहेछ, 100भन्दा बढी घरहरू छन् यता। यस गाउँको नाम चाहिँ फुङनाम रहेछ। अत्याधिक सुन्दर नेवार बस्ती फुङनाम। गाउँको नाम चाहिँ लिम्बू भाषाबाट आएको रहेछ। यसको अर्थ फुलसँग जोडिएको हुन्छ। अत्यन्त सुन्दर छ फुङनाम गाउँ।
हामी तल आसेटारबाट केही अगाडि आइसकेपछि फुङनाम भन्ने यो अति सुन्दर गाउँमा आइपुग्यौँ। तलको हेरी यो चाहिँ अलिकति ठुलो क्षेत्रमा फैलिएको र धेरैवटा घर सङ्ख्या भएको गाउँ पनि छ। यहाँनिर यसो हेर्दाखेरि चाहिँ सयौँको सङ्ख्यामै घरधुरी छन् कि जस्तो चाहिँ लाग्छ अनुमानित रूपमा। यहाँनिर हेर्दाखेरि अलिकति फाटिलो स्थान इलामको यत्तिको चाहिँ फाटिलो स्थान इलाममा चाहिँ मैले ज्यादै कमै देखेको छु। जति जब चाहिँ हामी पहाडी भेग चढ्छौँ, हुन त चुलाचुली गाउँपालिका आफैमा पनि तराईको भेग पनि छन्, तर पहाडी भेगमा चाहिँ यो निकै राम्रो फाटिलो टारिलो स्थानमा धेरै ठुलो क्षेत्रफलमा फैलिएको गाउँ छ। यहाँसम्म मोटर सडक आइपुगेको छ, तर अवस्था अलिकति अप्ठ्यारो नै छ। तर जति हामीले तलको चुलाचुलीको त्यो भेगहरू कट्यौँ, अब चाहिँ सायदै अलिकति सहज ठाउँमा आइपुग्यो कि भन्ने चाहिँ आभास भएको छ। साह्रै सुन्दर, हरेक घरमा चाहिँ फुलबारीहरू लगाइएको, हेर्दा पनि उत्कृष्ट र एउटा सुन्दर गाउँको रूपमा चाहिँ फुङनाम रहेको अवस्था छ।
घर वरपर फुल बगैँचाले सजी सजाउँछन् घरहरू। गाउँले परिवेश भएको, यसै घुम्न पनि निकै मजा लाग्ने स्थान। यताका स्थानीयहरूबाट पनि दुखेसो सडककै सुन्न पाइन्छ। हजुरबुवाको पालामा सुरु भएको सडक नातिको पालामा आइपुग्दा पनि गुणस्तरीय बनेन। स्थानीयहरूले अथक प्रयास गरे, नेतृत्वले ठाडो कान लाएन।
बाटो चाहिँ 2014 सालको पनि कुरा आउँछ होइन, अनि यसको 22 सालको पनि कुरा आउँछ, तर 27 सालदेखि यो बाटोलाई चाहिँ हेरेको देखेको यो बाटो हुनुपर्छ भनेर हाम्रो अगुवै बुढापाकाहरू लागेको चाहिँ बुझिन्छ। तर यस ठाउँमा निरन्तरता दिएर यो बाटो हुनुपर्छ भनेर चाहिँ अलिकति अगुवाईले भूमिका खेलेर लगेको बढेको पाइएन। घरि बढ्दै त गऱ्यो, अलि माथि पुग्छ झरिहाल्छ, फेरि अलि माथि पुग्छ अलि बढ्छ, फेरि अर्को सरकार आउँछ के हुन्छ घटेर तलै झरिहाल्छ, जिरोमै जान्छ होइन। त्यसो हुँदाखेरि अहिले हामीले लगभग यो बाटो थालेको म जिरोदेखिकै मान्छे हो होइन। हामी यो गाउँवासी सबैले त्यो श्रमदान खटेर होइन अलिअलि थोर बहुत वडा पालिकाबाट छुट्याएर गएर पहिला योभन्दा अगाडि खोलाबाट हामी गाडी कुदाउँथ्यौँ, यो तल माखोला भन्छ सर होइन, त्यो खोला खोला कुदाउँथ्यौँ। अब त्यो पैसो त्यो चाहिँ कसरी गयो भने अब हिउँदोमा चाहिँ अलिअलि कुदाइयो, बर्खा लागेपछि खोलामै प्लानिङ भएर गयो। अनि त्यसो गर्दाखेरि चाहिँ धेरै बितिसकेपछि पछाडि फेरि हामी केही साथीहरूले सोच गऱ्यौँ, अगाडि पुर्खाहरूले माथि थालेको बाटो अब त्यतै लागौँ जति हुन्छ भनेर चाहिँ हामीले त्यो थाल्ने भयौँ। र यहाँको जनताले कति दुःख गरियो, कति भुक्त गरियो, यहाँनिर चाहिँ त्यो बाटो हिँड्दा हिँड्दै कति मरियो पनि, कति मरे खोलाले बगायो होइन, भिरबाट पनि झरे। अनि यो कैयौँ वर्षदेखि हामीलाई चाहिँ एउटा के दुःख लाग्छ भने पार्टी दलहरू पनि धेरै आए, अनि यस क्षेत्रमा चाहिँ कुनै दलको पनि गर्ने भन्ने अलिकति हामीलाई गरेर देखाउने यस ठाउँलाई फोकस गरेर यो बाटोलाई निरन्तरता दिने मान्छे पाएनौँ। ठाउँको सराप पनि लाग्न सक्छ आउने नेताहरूलाई र उहाँहरूलाई गाह्रै पनि होला। हामीले अब बहिष्कारै पनि गर्नुपर्ने हो, के के कस्तो जमाना समयले ल्याउने कुरा हो। इलामको ओल्लो छेउ है, यता मोरङको पनि पल्लो छेउ, अनि उँधो झापा। तर यो क्षेत्र चाहिँ कस्तो त भन्दाखेरि 4-5वटा जिल्लाले भेट्न लागेको, उँभो धनकुटा पनि त्यहीँ पर्ने, पाँचथर पनि माथितिर आउँछ, यता इलामको नि यहीसम्म भइहाल्यो, मोरङको पनि यहीँ जोडिने भनेपछि लगभग 4 जिल्लाको चाहिँ यो बोर्डर क्षेत्र हो। हेल्पस अस्पतालको कुराहरूमा यो बाटो छैन भने हामीले लाँदा लाँदै कोही साथीहरू गुमाउनु पनि परेको छ यो बाटोको कारणले गर्दाखेरि।
खोलामा मान्छे कति बगाएको छ, टाउकोमै हामीले यहाँ बिरामी हुँदाखेरि लान्थ्यौँ हेर्नुहोस्। र अहिले 2-4 वर्ष मात्रै भएको छ। यो 1-1.5 महिना चाहिँ हामीलाई बर्खामा अलिकति गाह्रो छ, अरू बेला हामी दुःख सुख कुदेको छौँ।
तराईबाट 12-13 किलोमिटर दूरीको यो गाउँमा 12 महिना मोटर चल्न सकेन। नेतृत्वलाई गाउँको श्राप नै लाग्नेछ भन्छन् प्राय स्थानीय बासिन्दाहरू। गाउँमा विद्यालय र स्वास्थ्य चौकी छ। विद्यालयमा तलबाट शिक्षक ल्याएर पढाउने बनाउन मुस्किल छ। स्वास्थ्य चौकीमा प्राथमिक उपचार मात्र हुन्छ। बर्थिङ सेन्टर छैन, समस्या प्रसुति सेवामा हुन्छ। यहाँ त बच्चा हुनुभन्दा 15-20 दिन अगावै सहरतिर पठाइन्छ बिरामी। यहाँ बिरामी भइयो र बाटो चलेन भने वास्तविक समस्या सुरु हुन्छ। अड्कलेर बिरामी हुनुपर्छ। यति दिनमा बिरामी बढेर जान्छ होला र पहिले नै सहर झर्नुपर्छ भन्ने अड्कल कति हदसम्म सम्भव हुन्छ होला र यस्तो। मोटर चलिदिँदा त ठिकै हो, नत्र बोकेर लगभग दिनभर लाग्छ सहर पुग्न। बोकेर लैजान पनि हिलो र चिप्लो बाटोमा समस्या हुन्छ स्थानीयलाई। कम्तीमा बच्चा पाउने अर्थात् डेलिभरीको सुविधा यहाँ हुनु चाहिँ अत्यावश्यक देखियो।
यहाँनिर चाहिँ दिनमा 10-15 जना बिरामीहरू आउने गर्नुहुन्छ सधैँ होइन। अनि उहाँहरूलाई चाहिँ सबैलाई सबै सेवाहरू यहाँ उपलब्ध हुँदैन। कति सेवाहरू यहाँबाट रेफर गरेर हामीले तल पठाउनु पर्ने हुन्छ। अनि धेरै प्रायः चाहिँ हाम्रोमा यहाँ सुत्केरीहरूलाई अलिकति असुविधा छ। उहाँहरूलाई प्रसुति गराउने टाइममा चाहिँ हामीले जहिले जसलाई पनि तलै पठाउनु पर्ने हुन्छ। रेगुलर चेकअप त यहाँ हाम्रोमा हुन्छ, तर जस डेलिभरी टाइम आएपछि चाहिँ 15-22 दिन अगाडि नै हामीले यहाँबाट तल रेफर गर्नुपर्ने हुन्छ। त्यो बाटोको पनि अलिकति सुविधा भएको भए राम्रो हुन्थ्यो। अनि त्यसपछि अरू अरू बिरामीहरूको लागि पनि यहाँनिर धेरै समस्या छ। अनि त्यही भएर बाटोको चाहिँ एकदमै पहिलो प्राथमिकता राखेर अनि यहाँनिर बर्थिङ सेन्टरको लागि पनि पहल गर्दा अलिक राम्रो हुन्छ। यहाँको महिलाहरूले चाहिँ, यहाँको स्थानीय महिलाहरूले चाहिँ अलिक सुविधा पाउनुहुन्छ भन्ने जस्तो लाग्छ मलाई।
फुङनाम एक कृषि प्रधान गाउँ हो। यहाँ धानबालीका अलावा अलैँची, अम्लिसो र सागसब्जीको राम्रो उत्पादन हुन्छ। उत्पादित कृषि सामग्री सहर पुर्याउन मुस्किल छ। कतिपय स्थानीय त यो सडक बाटो नभएर पासो या धराप थापेको हो भनी गुनासो गर्छन्।
यो चाहिँ फुङनाम भन्ने चाहिँ शब्द चाहिँ लिम्बू भाषाबाट बनेको भन्ने हामीले खोजी गर्दा त्यो पाइयो। यहाँ हामी बसोबास गरेको आठौँ पुस्ता, म आफूसँग आइपुग्दाखेरि आठौँ पुस्ता भयो। इलामको यो दुर्गम ठाउँ पर्छ र यहाँ चाहिँ जीविकोपार्जनको लागि अत्यन्तै धेरै गाह्रो छ। अलैँची खेती लगभग यही टोलमा मात्रै 100 मन जति फल्छ एक वर्षमा। अहिले त्यो अलैँचीको भाउ 90,000ले बिकिरहेको छ। तर त्यो अलैँचीमा रोगहरू आइरहेको छ, अहिले रोग किराले धेरै सताइरहेको छ। र अलिक अर्को भनेको अम्लिसो हो। अम्लिसोको अलि उत्पादन भए तापनि त्यसको भाउहरू छैन र यहाँ अलिअलि अदुवा खेतीहरू हुन्छ। हाम्रो बाजेहरूको पालादेखिको चाहिँ यो चुली बाटो चाहिँ तल राजमार्गसम्म जोड्ने भनेर हाम्रो बाजेको पालादेखि चाहिँ श्रमबाट कोदालोले खनेर, झम्पलले खनेर त्यो बाटो खनिरहँदा अहिले नातिको पालासम्ममा ट्र्याकसम्म ओपन भएको छ। र यो नहुनुमा चाहिँ राज्य व्यवस्थाकै दोष छ। राज्य सरकारले दूरदृष्टि नराखेर चाहिँ यसरी हामीले दुःख पाउनु परिरहेछ। गाडी बाटो हो कि त्यो एम्बुस हो जस्तो भइरहेको छ अहिले। त्यहाँ चाहिँ गाडीमा जाँदाखेरि चाहिँ भोलि फर्केर घरमा आइपुग्ने कि नपुग्ने भन्ने एउटा समस्या छ।
साँच्चै सडक यातायात कति आवश्यक हुन्छ अहिलेको युगमा। स्थान स्वर्ग समान छ, न त जाडो न त गर्मी, पर्यटनको हिसाबले अति उपयुक्त स्थान। तर यहाँ पहिले पूर्वाधार बनिनु पर्यो। सडक, स्वास्थ्य, शिक्षा र सञ्चार सबै कुरामा असुविधा छ यहाँ। यहाँ मोबाइल फोनको नेटवर्क राम्रो छैन, टावर खोजी फोन सम्पर्क गर्नुपर्छ। तराईको कालोपत्रेबाट मात्र 13-14 किलोमिटरको दूरीमा यो घनाबस्ती भए स्थानमा यति विधि असुविधाको चाङ सायदै अन्त कतै होला नेपालमा। तर बाध्यता छ, असुविधाबीच दिनचर्या चलेकै छ।
50 वर्ष जति भयो म जन्मेको र अहिलेसम्म धेरै दुःख गर्दै गर्दाखेरि यो बाटो एकदम दुःखदायक छ। लगभग तराईको समथल भागदेखि यहाँ आइपुग्दा 13-14 किलोमिटर जति हिँड्नुपर्छ। 13-14 किलोमिटर छ यहाँ र यति जोखिम छ कि यो उहाँबाट हिँड्दा घर आइपुगिन्छ पुगिँदैन, घरबाट हिँड्दा उहाँ पुगिन्छ पुगिँदैन, त्यति जोखिम छ। अनि यो एकदम यो ठाउँ चाहिँ कस्तो छ भने न गर्मी हुन्छ न जाडो हुन्छ, यत्तिकै सिजन। यो गर्मीमा पनि त्यस्तो तातो हुँदैन उखुम, जाडोमा पनि त्यस्तो जाडो हुँदैन। गाई भैँसी बाख्रा बाहिर बाहिरै बाँध्छौँ हामी। र यो यहाँको चाहिँ यो पर्यटनको लागि एकदम अत्याधिक राम्रो। यहाँदेखि माथितिर 13 किलोमिटर हिँड्दाखेरि ठ्याक्कै 5 तला पुगिन्छ। मानिसहरू धेरै कृषि नै पेसा गर्छ। अम्लिसो खेती, अलैँची खेती, अदुवा खेती गर्नुहुन्छ। गाई भैँसी पाल्ने, थोरै यस्तै पाल्ने व्यवसाय गर्छौँ। यहाँ लगभग यहाँ हामी 120 घर जति छौँ। हामी 120 घरमा यहाँ लगभग 70 घर जति हामी नेवार श्रेष्ठ जाति छौँ। अरू 4-5 घर बिष्ट छ, तामाङ 2-3 घर हुनुहुन्छ, अनि यहाँ दलित साथीहरू 5-6 घर हुनुहुन्छ, अनि राई 10 घर जति लगभग छ यहाँ होइन। अनि यस कारणले अलिकति यो ठाउँ चाहिँ एकदम बस्नको लागि चाहिँ अति अनुकूल राम्रो छ। तर सेवा सुविधा भने चाहिनको लागि चाहिँ हामी दमक, उलारी, मधुमला नै पुग्नुपर्छ त्यो सेवा सुविधा लिनुको लागि, त्यति जोखिम छ। र राज्यले पनि यो सेवा सुविधालाई वञ्चित नगरिकन यहाँ नेटवर्कको समस्या छ, घरमा फोन लाग्छ, बाहिर फोनमा फोन उठाए बुझ्दैन, जब बाहिर निक्लेर मोबाइलको टावर फोनमा मान्छेले पनि देख्नुपर्ने, मोबाइलले पनि देख्नुपर्ने, अनि बल्ल कुरा बुझिन्छ। यो पनि धेरै वर्ष भएको छैन, दुई वर्ष जति भयो यो टावर आएको न स्काईको टावर टाढा टाढा गएर ठाउँ खोजेर पहिले लिने गरेको थियौँ। अहिले चाहिँ थोरै बाहिर बाटोतिर निक्लिँदा चाहिँ अलिअलि टावर लाग्छ, कुरा बुझिन्छ, त्यति चाहिँ सुविधा छ। अरू यो स्वास्थ्यको र बाटोको, स्कुलको एकदम असुविधै छ भनौँ न।
हामी फोङनामबाट अझ अघि बढ्यौँ। अब माथि त्यो बादलले छेकेको पहाडी गाउँहरू घुम्ने योजना छ हाम्रो। त्यता पनि सुन्दर गाउँ बस्तीहरू बसेका छन् रे। तलको हेरी यता केही सहज छ बाटो। तल चुलीको भिरमा चाहिँ भयङ्कर अप्ठ्यारो थियो। यो सडक अब अघि बढेर पाँचथर नै जोडिन्छ रे। तलको चुलीको बाटो नचल्दा स्थानीयहरू यही बाटो दिनभर लगाएर सहरबाट ढुवानी गर्छन्। यता चुलीबाट 13-14 किलोमिटर बाटो पर्छ भने पाँचथर घुमेर झर्दा त दिनभरि सायद सयौँ किलोमिटर नै होला कि त दिनभरको यात्रा रहन्छ त्यता। केही उचाइमा घरहरू भेटिए। हामी सागफारा गाउँ छिर्दैछौँ अब। गाउँ सुनसान प्राय छ। दिनको समयमा खेतीपातीमा व्यस्त हुन्छन् स्थानीय। मेलापात भनिन्छ यता। मेला जानु अर्थात् खेतीको कार्य गर्नु। तलको भन्दा यता धेरै चिसो छ। हुस्सु पनि लागेको छ यहीँ माथि। यो सागफारा गाउँ यसै हेर्दा 20-25 घरधुरीहरू यहीँ वरपर बसेको देखिन्छ। पहाडको ढलानमा फिजारिएर बसेको गाउँ हो सागफारा। पहिलेको सागफारा गाविस यसै गाउँको नामबाट गाविसको नाम रहेको थियो। हाल यो इलामको चुलाचुली गाउँपालिकाको 6 नम्बर वडा। माथि मिक्लाजुङ छेउबाट तल तोरीबारीसम्मै फैलिन्छ यो वडा। अत्याधिक ठुलो छ वडा। 3वटा स्थानमा सेवा केन्द्र राखी प्रशासन चलाइन्छ। कर्मचारीको समस्या छँदैछ। यो स्थानमा पनि सेवा केन्द्र छ। स्थानीयहरूले वडा ठुलो भयो, यसलाई टुक्र्याएर सानो बनाऊ भनी बारम्बार आवाज उठाउँछन्। तर यताको आवाज सायद कसैको कानमा पर्दैन। राज्य पुनर्संरचनापछि विकासको कार्यलाई बढावा दिने नीति पटक्कै प्रभावकारी देखिएन यता चाहिँ। स्थान निकै सुन्दर छ। पर्यटनमा जोड दिन सके अवश्य फाइदा पुग्नेछ यो स्थानमा। पर्यटक बढे स्थानीयले रोजगार पाउँथे, घरहरू होमस्टेमा बदलिन्थे, होटल रेस्टुरेन्ट चल्थ्यो। जसरी इलामको अन्य भेगमा थामिन सक्नु पर्यटक पुग्छन्, त्यसरी नै यता आउन सक्ने सम्भावना छ। तर प्रमुख समस्या त सडकको नै हो। यहाँ 12 महिना चल्न सक्ने सडक निर्माण भए गाउँ यसै स्वर्गसमान छँदैछ। फेरि तराईबाट त्यति टाढा पनि छैन यो भेग। तलको दमक, उर्लाबारी, इटहरी, धरान र विराटनगरकै पर्यटकले यो गाउँमा पर्यटन चल्नेछ। याद रहोस्, तराईको कालोपत्रेको अन्तिम बिन्दुबाट 14-15 किलोमिटरमा मात्रै पर्छ यो गाउँघर। तर सडक अवस्थाले गर्दा यहाँ हालसम्म पर्यटन भने चलेकै छैन।
भाइ के गाउँ भन्छ हौ यसलाई? के गाउँ भन्छ? हजुर, साह्रो राम्रो घर रहेछ, खिचेँ ल मैले। ए सागपारा।
तपाईँ कहाँ बस्ने नानी?
हामी त तलबाट घुम्दै घुम्दै आएको आमा। सागपारा भन्छ। माथि पनि छ कि अरू गाउँहरू?
छ नि, अब दशमी भन्छ, गुरुङटार भन्छ।
ए हजुरहरू चाहिँ लिम्बू हुनुभयो?
होइन, राई।
राई हुनुभयो, चामलिङ।
सागफारामा चाहिँ कति घर छन् आमा वरिपरि
वरिपरि खै वरिपरिमा 20-15-16 घर चाहिँ छ होला हौ।
यहाँ है?
वरिपरि चाहिँ। अनि उँभो गुरुङटार भन्छ। यो माथिल्लो भागमा चाहिँ खोइ त्यहाँ 3-4 घर छ होला।
हजुर,
अनि उँभो 9 नम्बरतिर खोइ कति उँभो त यस
कसको बसोबास छ यहाँ? सबै राईहरू बस्नुहुन्छ?
राई तामाङ कामी एक घर छ होला।
ए, यो चाहिँ के बनाउनु भयो?
यो डोरीको लागि नि वस्तु बाँध्नु डोरीको लागि निकाल।
ए, यसबाट डोरी बनिन्छ?
यो डोरी बाट्नुलाई नि।
यहाँ त इस्कुस चाहिँ राम्रो फल्दो रहेछ नि आमा वरिपरि।
फल्छ अहिले सबै के भएर फलेको छैन हौ। पोहोर त वैशाखदेखि नै फलेको थियो, अहिले त बोट पनि पहेँलियो।
यो अम्लिसो चाहिँ राम्रो हुँदो रहेछ।
अम्लिसो चाहिँ अलिअलि हुन्छ, तर अहिले भाउ नभएर त्यो पनि।
धान त फल्दैन यहाँ।
धान फल्दैन, पहिला अलिअलि फल्थ्यो, अहिले चाहिँ रोप्दैनौँ हामी।
अनि यहाँबाट यसो बजारपात गर्न चाहिँ कहाँ झर्नुहुन्छ?
मधुमल्ला।
मधुमल्ला नि बाटो त अप्ठ्यारो रहेछ नि,
बाटो अप्ठ्यारो नि, चुलीको बाटो समस्या नि हौ।
बिरामी हुँदा चाहिँ अप्ठ्यारो हुन्छ नि आमा।
अप्ठ्यारो नि, बिरामी हुँदा समस्या पर्छ नि। गाडी हिँड्दैन, कहिले कहिले घाम लाग्दा चाहिँ हिँड्छ, बोकेर बिरामी लानुपर्छ नि।
हजुर। तलको गाउँहरूभन्दा केही उचाइमा बसेको यो सागफारा भन्ने गाउँ पहिलेको चाहिँ सम्पूर्ण रूपमा यो गाविस नै थियो। अहिले चाहिँ चुलाचुलीको वार्ड नम्बर 6 मा अवस्थित सुन्दर गाउँ हो यो। यहाँनिर यसै हेर्दाखेरि त्यति धेरै घरहरू त छैनन्, तलको हेरी केही कम सङ्ख्यामा 10-12 वटा जति घरहरू यसै अनुमान गर्न सकिन्छ। एकदमै सुन्दर छ यो स्थान। यहाँबाट अब उँभो जाँदाखेरि चाहिँ अझै उकालो बाटो जाँदाखेरि चाहिँ हामी पाँचथर पनि निस्किन सक्छौँ, तर आज समय अभावले गर्दाखेरि हामी यहीँबाट फर्किनुपर्ने अवस्था छ। जे होस्, यहाँसम्मको यात्रा एकदमै सुखद रह्यो। बाटो केही अप्ठ्यारो हो, नत्र यहाँको गाउँ बस्तीहरू एकदमै कञ्चन, एकदमै चोखो र घुम्न लायक पनि छन्। र बाटोको अनुभव लिनको लागि पनि यो ठाउँ यात्रा गर्न चाहिँ म एकपटक रिकमेन्ड गर्छु सबैलाई। यहाँनिर चाहिँ आइसकेपछि चाहिँ यो स्थानीय परिवेशमा घुलमिल हुन सकिन्छ, गाउँ बस्ती घुम्न सकिन्छ, यहाँको स्थानीयहरू मिजासिलो हुनुहुन्छ, उहाँहरूसँग गफगाफ गर्न सकिन्छ र त्यसै दिन यहाँबाट फर्किएर फेरि दमक या तलको सहरी क्षेत्रमा गएर बस्न पनि सकिन्छ। अब हामी यहाँभन्दा माथि जाँदैनौँ र यहीँबाट फर्किन्छौँ र आजको यो श्रृङ्खलाबाट सबैसँग म बिदा पनि यहीँबाट माग्दैछु।